Good morning. आज स्पेनको सातौँ दिन। दाजुभाइ अब टक्क खानासाना खाइयो, फ्रेस भयो, ब्यागमा पानी सानी नास्ता सास्ता कसियो। अब हामी लाग्दैछौँ जागिर खोज्नुलाई। लास्टै गाह्रो छ स्पेनमा, गाह्रो जागिर नपाएर यार आज सातौँ दिन भइसक्यो, बेरोजगार छौँ यार स्पेनमा यार, गाह्रो छ यार। साथीभाइ हो, स्पेनमा कोही हुनुहुन्छ भने मालागा सिटीमा चाहिँ काम कतै खाली छ भने भनिदिनुहोस् न है। हामी चाहिँ अब कामको खोजीमा जाँदैछौँ। खानासाना खाइयो ओऱ्यो, टक्क ड्रेसअप सेसअप गरियो टक्कसँग। अब काम त खोजीमा जानु पऱ्यो होइन, अब काम त खोज्नु पऱ्यो। के कसो भाइ, जाने हो नि त? ल let's go bro. अब हामी कामको खोजीमा जाँदैछौँ गाइज होइन। निरन्तर काम खोजिरहेछौँ हामी। यहाँ चाहिँ तपाईँलाई टनलहरू, एग्रिकल्चर अनि होटल लाइनहरू धेरै छ। एग्रिकल्चर त चलिरहेछ, कामहरू त भइरहेछ, टनलहरू टन्नै छ होइन। अब त्यहाँ जाँदाखेरि अलिकति ल्याङ्ग्वेजको पनि समस्या छ। यदि कोही स्पेन आउँदै हुनुहुन्छ भने होइन, ल्याङ्ग्वेज प्लस तपाईँको अब यहाँ आउँदाखेरि च्यालेन्जेस भनेको पहिलो कुरो भनेको इम्पाद्रोमेन्तो रुम होइन, रुम चाहियो बस्नलाई। त्यस पछाडि भनेको रुम भएर मात्रै भएन, इम्पाद्रोमेन्तो गरिदिने रुम हुनु पऱ्यो। भाइ यहाँको चाबी बोक्यौ? ल गरिदिउँ भयो, ओके। रुम भएर मात्रै भएन, इम्पाद्रोमेन्तो गरिदिने चाहिँ हुनु पऱ्यो होइन। त्यो आफ सुरुमै कुरा गर्नु होला तपाईँहरूले। अनि ल्याङ्ग्वेजको धेरै समस्या छ क्या, लास्टै समस्या छ ल्याङ्ग्वेजको, लास्ट गाह्रो छ होइन। अब बोल्न जाँदाखेरि त्यहाँ बुझ्दैनन् ल्याङ्ग्वेज होइन, अनि ट्रान्सलेट गरेर बोल्नुपर्छ। हाम्रो त्यस्तो अवस्था छ, हामी बिस्तारै बिस्तारै ल्याङ्ग्वेज पनि सिक्दैछौँ अहिले। अनि अर्को समस्या भनेको तपाईँलाई लास्टै समस्या भनेको अर्को चाहिँ तपाईँलाई अब कागज हो, पेपर होइन। कति ठाउँ अब काम खोज्न जाँदाखेरि हामीले पेपर छ भन्छ क्या, do have paper भन्छ, अब उनीहरूकै भाषामा पेपर छ भनेर सोध्छ। अनि त्यही हामीले इम्पाद्रोमेन्तो गरेको हामीसँग मोबाइलमा छ फोटो होइन, पेपर छ, हामी त्यही देखाइदिन्छौँ, ओके काम भयो भने हामी भन्छौँ भन्छ। त्यस्तो अवस्था छ, हामी चाहिँ जाँदैछौँ। अब लगभग हामी अब काम खोज्दै कतासम्म पुगिन्छ हेरौँ होइन। हामी अब निस्क्यौँ टक्कसँग, अब चहलपहल गर्दै दाजुभाइ। अब यस्तो छ हाम्रो, तपाईँ हेर्न सक्नुहुन्छ। ल गाइज, अहिले चाहिँ हामी अब दाजुभाइ लागेको। मेरो भाइ के छ होइन?
एकदम ठिक छ।
आज पनि अब आज कति दिन, सातौँ दिन कामको खोजीमा होइन, इम्पाद्रोमेन्तो भयो होइन, रुम पनि पाइयो।
सातौँ दिन।
अब मेन भनेको काम होइन त, अब कामको खोजीमा दाजुभाइ लाग्दैछौँ गाइज होइन।
हो।
ल कन्टिन्यू हुन्छ, हाम्रो स्ट्रगल जारी छ, हामी कन्टिन्यू गर्छौँ। ल अहिलेलाई चाहिँ बाई गाइज। लास्टै गाह्रो छ स्पेनमा काम भेट्नलाई, हामी काम खोजिरहेछौँ होइन। हामी मालागा सिटीमा छौँ क्या। मेन समस्या भनेको अलिकति सानो सिटी छ यो, अनि समुद्र साइड छ, अलिकति रेसिडेन्ट एरिया धेरै छ क्या यहाँ। काम पाउने त्यस्तो फ्याक्ट्रीहरू, सानो सानो इन्डस्ट्रीहरू पनि छैन। अलिकति एग्रिकल्चर टनलहरू छ, तर सबै काम अहिले एग्रिकल्चरको कामहरू अहिले भएको छैन, फल्दैछ। फलिसकेपछि एक कसैले भन्छ 15-20 दिन, कसैले भन्छ एक महिना, नम्बर त लिइरहेछ। धेरै च्यालेन्जेस छ। कोही आउँदाखेरि चाहिँ बुझेर एकदम मजाले होइन, सुरुमै प्रिपेयर भएर उहीँदेखि होइन, कोही जहाँदेखि आउँदा पनि हामी चाहिँ इन्स्ट्यान्ट हिँड्नु परेर मात्र हो होइन। मेरो कम्पनीले पासपोर्ट सबै कुरा लिने अवस्था आइसकेपछि हामी इन्स्ट्यान्ट अब डिसिजन लिएर हिँड्नुपर्ने भयो। अनि हिँड्दाखेरि पनि तपाईँलाई अलिअलि ब्याकअप त थियो, पैसाहरू पनि थियो। अब बार्सिलोना आइयो, बार्सिलोनाबाट अब त्यहाँको अवस्था देख्दाखेरि होइन, सुरुमा भनेको हामीलाई सेफ हुनु थियो। सेफ भन्नाले पनि अब रुम चाहिएको थियो, रुम र इम्पाद्रोमेन्तो गरिदिने। अनि एउटा कन्ट्याक्टमा हामीले यो मालागा भन्ने सिटीमा बार्सिलोनादेखि 8-10 घन्टा लाग्छ, बार्सिलोनादेखि 8-10 घन्टा लाग्छ। हामीले यो कन्ट्याक्ट पाएपछि हामीले डिसिजन गऱ्यौँ हामी जाने भनेर। बार्सिलोनाबाट हामी यहाँ आयौँ। हामीलाई केही थाहा थिएन यहाँको बारेमा त होइन, के छ कसो छ। हामीलाई त बस अब सेफ हुनु पऱ्यो, पहिलो सुरुमा रुम र इम्पाद्रोमेन्तो भन्ने भयो। हामी यहाँ आयौँ। अहिले आइसकेपछि अब यहाँ काम खोज्दैछौँ। कामको अब इम्पाद्रोमेन्तो र रुम त भयो, अब काम चाहियो सर्भाइभ हुनलाई त। यहाँ कामै भेटिरहेको छैन, खोजिरहेको छौँ। होटल लाइनहरू पनि ठप्प छ अहिले तपाईँलाई, अब जाडो सिजन भएर। अब अलिकति गर्मी लागेपछि चाहिँ फेरि त्यहाँ काम पनि थुप्रो हुन्छ फेरि समुद्र छेउमा होइन। बिचमा तपाईँलाई होटलहरू यत्तिकै छ होइन, होटल लाइनहरू टन्नै छ। अनि तपाईँलाई अरू कुरा पनि बेच्न सकिन्छ, आफूले पनि व्यापार गर्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ। अब एग्रिकल्चर पनि अब तपाईँलाई 1-2 महिनामा टन्नै काम हुन्छ, तर अहिलेलाई तत्काललाई चाहिँ कामै छैन क्या। अब खोज्दैछौँ हामी अहिले पनि। अहिले यहाँ माथि टनलहरू सबै त्यो प्लास्टिकको टनलहरू देख्नुहुन्छ होइन। अब यहाँ अहिले ठ्याक्क फल्ने सिजन रहेछ क्या, फल्दैछ। अब फलिसकेपछि टिप्ने बेला चाहिँ फेरि टन्नै मान्छे चाहिन्छ यहाँ। अनि उनीहरूले सबैले नम्बर चाहिँ लिएको छ फेरि। धेरै च्यालेन्जेस के छ भन्दाखेरि यहाँ ल्याङ्ग्वेज होइन, अब यस्तो गाह्रो छ। यहाँको ल्याङ्ग्वेज चाहिन्छ एकदम, अब बोल्न यिनीहरूले इङ्ग्लिस बोल्दैन, आफ्नै स्पेनिस ल्याङ्ग्वेज हुन्छ, ल्याङ्ग्वेज एकदम गाह्रो छ। यही कुरा म भन्न चाहन्छु, यदि कोही आउने सोच गर्दै हुनुहुन्छ भने स्पेन चाहिँ एकदम फुल्ली प्लान भएर होइन, प्रिपेयर भएर उहाँदेखि यस्तो अवस्था आउन सक्छ होइन। रुम भेटिन गाह्रो छ बार्सिलोनामा। धेरैजना नेपाली दाजुभाइ त्यो अरू अन्य देशको मान्छेहरू पनि आएको छन्, त्यही भएर धेरै गाह्रो हुन्छ। रुम प्लस इम्पाद्रोमेन्तो गरिदिने रुम प्लस काम होइन, अगाडि नै आफूले बुझेर र भाषा सिकेर सबै कुरा प्रिप्लान भएर आउनु होला। राम्रो पैसाको ब्याकअप बोकेर आउनु होला आउँदाखेरि, ताकि तपाईँहरूले 1-2 महिना काम नपाउँदा पनि बसेर खान सक्नुहोस् होइन। नर्मली रुमको हेर्ने हो भने 250, हामी 250 तिरेर बसिरहेको छौँ रुमको, पर पर्सन 250, एउटा पर पर्सन 250 पर्छ। खाना बस्न तपाईँलाई खाना त्यही लगभग 150-200मा, 100-150मा मजाले पुग्छ खाना तपाईँलाई। 150 हद से हद राख्नु हो भने भनौँ न 200, ल 200मा मजाले तपाईँले चिकन सिकन मजाले सबै खाएर पनि मजाले सक्नुहुन्छ सर्भाइभ हुन। 250 भाडाको प्लस 200 खानाको गरेर पनि लगभग 500 खर्च भयो भने पनि त्यो हिसाबले गरेर 2-3 महिना ब्याकअप बोकेर आउनु होला। काम नभेट्न सक्छ, त्यस्तो अवस्था छ। बार्सिलोना होस् या जहाँसुकै होस् होइन, बार्सिलोना पनि त्यस्तै क्राउड छ। विभिन्न सामाजिक सञ्जालमा हेरिरहेको हुन्छु, साथीभाइहरूले इम्पाद्रोमेन्तो मात्रै 500 रुपियाँ तिरेर गर्नु पऱ्यो भन्नुहुन्छ, कसैले रुमको यति पऱ्यो भन्नुहुन्छ, काम नभेटेर 4 महिना भयो बसेको भन्नुहुन्छ होइन। त्यस्तो गाह्रो छ अवस्था। त्यही भएर स्पेन आउनुभन्दा अगाडि चाहिँ एकदम प्रिपेयर भएर है, एकदम प्रिपेयर प्लान भएर हामी त अब इन्स्ट्यान्ट हिँड्नु पऱ्यो होइन। हाम्रो डिसिजन, हाम्रो अवस्थाले गर्दाखेरि हामी इन्स्ट्यान्ट हिँड्नु पऱ्यो। मैले त तपाईँलाई महिनाको स्यालेरी कम्पनीको छोडेर हिँड्नुपर्ने अवस्था आयो, पासपोर्ट लिँदै थियो, त्यही भएर जे जस्तो होला देखा जाएगा भनेर आयो। तर यहाँ अहिले आफूले भोग्दाखेरि आफूलाई थाहा हुन्छ होइन। त्यही भएर स्पेन आउँदै हुनुहुन्छ भने चाहिँ एकदम तपाईँहरूले विचार गर्नु होला, यो कुराहरू चाहिँ एकदम विचार गर्नु होला, ल्याङ्ग्वेज सिक्नु होला होइन। ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट छ, यहाँको ल्याङ्ग्वेज, स्पेनिस ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को कुरा भनेको रुम र इम्पाद्रोमेन्तो गरिदिने रुम मान्छे होइन, त्यही घरपेटीले गरिदिन्छ गरिदिन्छ, त्यो बुझेर मात्रै आउनु होला है। त्यति गर्नु हो भने सहज हुन्छ तपाईँलाई। अनि पैसा भन्ने ब्याकअप चाहिँ राम्रो बोकेर आउनु, त्यति भएपछि चाहिँ तपाईँहरू केही टाइम टिक्न सक्नुहुन्छ, यहाँ बुझ्नुहुन्छ इन्भाइरोमेन्टहरू, मान्छेसँग घुलमिल हुनुहुन्छ, चिनजान गर्नुहुन्छ, त्यस पछाडि काम भन्ने कुरा बिस्तारै भेट्दै जान्छ। अब हामी पनि आएको 7-8 दिन भयो, धेरै भएको छैन, 7-8 दिन भयो, काम खोज्दैछौँ। अब हेरौँ काम भेटिन्छ कि, त्यही भन्न चाहन्छु त्यति। तर कोही आउँदै हुनुहुन्छ भने चाहिँ पुरा प्लान भएर आउनु होला है, यही भन्न चाहन्छु गाइज। यस्तै छ। भाइ के छ हौ मेरो भाइ, बिजोक छ? ठिक छ, केही छैन। यो पनि एउटा, हँ? यो पनि ठिकै छ, केही छैन, यो पनि एउटा सही होइन। हस् त गाइज, हामी बस्ने ठाउँ यस्तो छ होइन। अब यो समुद्र बिचको छेउमा छ। अब अहिले कामहरू छैन, ठप्प छ अहिले। जस्तै यो अब सबै यो हो नि त, पछि चल्ने हो नि त सिजनमा त। अब अहिले त छैन कामहरू, सबै ठप्प छ यहाँ अहिले। अब यो अलिकति गर्मी सिजन लागेपछि चाहिँ अहिले चिसो चिसो छ। अब यहाँ पुरै प्याक हुन्छ नि त गर्मी सिजन लागिसकेपछि त। यहाँ टक्क सनबाथ लिने होइन, बिचमा टक्क बसेर रेस्ट गर्ने, खाने, नुहाउने, सनबाथ लिने हुन्छ नि त टन्नै। अब अहिले त लगभग भनौँ न खाली छ क्या अहिले। अब त्यही भएर काम भेट्न गाह्रो छ हामीलाई अहिले चाहिँ। तपाईँलाई अब यो सिजन नभएर सुनसान छ, नभए यो पुरै भरिन्छ नि त, यो पुरै अब यो पुरै भरिन्छ पछि त। अन्त खाली खाली छ, अहिले त खाली खाली छ। यस्तो छ यहाँको अवस्था होइन। काम खोज्दै निस्केका छौँ। यो हो हाम्रो बस्ने यतैतिर एरिया हो हाम्रो, उतै हो बस्ने घरहरू चाहिँ ठ्याक्क उतो घरको पछाडि ठ्याक्कै हामी त्यहाँ बस्छौँ। जाउँ भाइ, अब काम खोज्दै हिँड्दैछौँ। काम खोजिरहँदाखेरि पाइएको छैन, खोज्दैछौँ। होटल लाइनहरूमा पनि खोज्दैछौँ, एग्रिकल्चरमा पनि खोज्दैछौँ। होटलहरू पनि अलिक त्यति चलेको छैन मान्छेहरू नआएर। अब यो तपाईँलाई क्रिसमसमा चाहिँ मान्छेहरू अलिक टन्नै आवत जावत हुन्छ। अनि then February मार्चदेखि चाहिँ गर्मी पनि सुरु हुन्छ। अनि अलिअलि यहाँ पुरै प्याक हुन्छ। त्यतिखेर चाहिँ तपाईँलाई यहाँ पेपर सेपर इलिगल सिलिगल केही होइन, सब मान्छे राख्छ। अहिले चाहिँ तत्कालको लागि काम भेट्न गाह्रो भइरहेछ। मेन बार्सिलोनाबाट यहाँ आउनुको कारण भनेको रुम र इम्पाद्रोमेन्तो थियो। आइयो त्यो त भयो, तर अब काम पनि चाहियो नि त सर्भाइभ हुनलाई होइन। पेपर वर्कहरू सबै कुरा त भयो, अब काम चाहिँ पाइरहेको छैन। यस्तो छ यहाँ सिनहरू होइन, हामी बस्ने ठाउँहरू यस्तो छ, दामी छ, भिआइपी ठाउँ छ। अब होटलहरू टन्नै छन् होइन, होटलहरू टन्नै छन्, बस्ने ठाउँ राम्रो राम्रो छ, तर काम भन्ने चाहिँ छैन। बिचरा भाइ पनि काम खोज्दा खोज्दा थकित भइसक्यो। यस्तो छ गाइज है, बार्सिलोना, स्पेन, मालागा, म्याड्रिड सबैतिरको अवस्था यस्तै छ। पुरै स्पेनको अवस्था यस्तै छ है। हस् त गाइज, पछि म भिडियो बनाउने छु, कन्टिन्यू गर्नेछु, इन्फर्मेसनहरू दिइराख्नेछु। किप इन टच होइन, किप अपडेटेड होइन। सबैजना यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई है। अहिलेलाई यस्तै स्ट्रगलिङ लाइफ चलिरहेछ होइन। अब यहाँ क्रिसमस पनि लाग्न आँटेको छ, पुरै सजावटहरू भइरहेछ। अब क्रिसमस जनवरीदेखि लागिहाल्यो होइन। पुरै एकदम यहाँको भाइब्स बेग्लै छ, जे होस् बार्सिलोनाभन्दा भाइब्स चाहिँ बेग्लै छ होइन। पुरै गुड भाइब्स छ यहाँको होइन। तर क्राउड पनि त्यस्तो छैन, बार्सिलोना जस्तो क्राउड पनि छैन, आनन्द चिल छ होइन। बस्ने ओर्ने रिल्याक्स गर्ने टाइपको छ। तर कामै नभएपछि चाहिँ गाह्रो हो क्या, सर्भाइभ कसरी हुने भन्ने कुरा हो। अब त्यही भएर हामी काम खोज्दै हिँड्दैछौँ। एग्रिकल्चर सेक्टरतिर हेऱ्यो, उतातिर हेऱ्यो, अब यता होटल लाइनतिर हेर्दैछ। अब यसो खोज्दै ओर्दै हिँड्दै यसरी नै जाँदैछौँ, दिनहरू कट्दैछन्। स्पेन आएको पनि आज 7 दिन भयो। यस्तो छ यहाँको अवस्था है गाइज।